महाधिवेशन सर्छ कि?
हामी महाधिवेशनसम्म फागुन 7 गते पुग्छौँ पुग्दैनौँ, एउटा गर्छु गर्छु भन्ने एउटाले अर्कोले गर्नुपर्छ गर्नुपर्छ भन्ने
बीपीको, भट्टराईको अथवा गणेश मानजीको जस्तो जुन कङ्ग्रेसको सिद्धान्त थियो, त्यो कङ्ग्रेस अझै पनि छ?
गफाडीलाई छानेको छ भने जनताले Congress to reclaim heart and soul of Congress, काङ्ग्रेसलाई काङ्ग्रेस जस्तो बनाऊ
यो 14 महाधिवेशनले चाहिँ नेपाली कङ्ग्रेसको नेतृत्व परिवर्तन गर्न सक्छ कि सक्दैन?
सक्छौँ भन्ने आत्मविश्वास छ। शेरबहादुर देउवालाई कसरी चुनाव जिताउने सभापति पदमा
अब अहिले चाहिँ सभापति उम्मेदवार दिने भन्ने होडमा हुनुहुन्छ।
उम्मेदवार हुने र दावेदार हुने कुरा फरक। आशा अनुसार उहाँले काम गर्न सक्नु भएन।
कोइराला परिवारलाई जान्छ कि देउवालाई नै जान्छ?
मैले उहाँलाई सघाउन सक्दिनँ। मलाई पनि सभापति बन्न त रहर त छ, रहर भएर त भएन नि।
पार्टी कब्जा गर्न खोज्नु भएको हो त?
निर्वाचनलाई कब्जा गर्न खोज्नु भयो। 4-5 वर्ष के गर्नुहुन्छ भन्न सक्नु भएको छैन।
खै त सैद्धान्तिक रूपमा प्रजातान्त्रिक अङ्ग बन्न सकेको?
कमजोरी छ हाम्रो। हरेक नेपाली देशभक्त हुनुपर्छ। तपाईँको देशभक्तिभन्दा मेरो देशभक्ति ठुलो। आस्थाको अयोध्यामा भारतसँग झगडा गर्ने होइन। बुद्ध नेपालमा जन्मिया भन्ने कुरामा ठिक हो, हामीले भन्नुपर्छ।
भूमि त फिर्ता आएको छैन।
उहाँले भूमि फिर्ता गर्न सक्नुहुन्न। असफल भएपछि अब नियुक्तिको प्रक्रिया सबै बन्धक बनाएर राख्नु भएको छ, सबै लाज त्याग्नु भएको छ प्रधानमन्त्री।
नमस्कार, the Nepal top सोमा यहाँहरूलाई स्वागत छ। म एलिसा अर्याल। यति बेला हामी कुराकानी गर्दैछौँ मिनेन्द्र रिजालज्यूसँग। उहाँ नेपाली कङ्ग्रेसका एक प्रभावशाली र स्थापित नेता हुनुहुन्छ, त्यसै गरी प्रतिनिधि सभा सदस्य। र हामी आज उहाँसँग समग्र कङ्ग्रेसको 14 महाधिवेशनको मिति तय भइसके पछाडि कङ्ग्रेसले के कस्तो काम गरिरहेको छ र सरकारको कामहरू प्रमुख प्रतिपक्षी दलले कसरी निहालिरहेको छ, हामी यिनै विषयमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छु, तपाईँलाई?
म पनि ठिकै छु। अब कङ्ग्रेसकोले 14 महाधिवेशनको मिति सार्वजनिक गरिसकेको अवस्था छ होइन, अब कतै कतै चाहिँ अब महाधिवेशन सर्छ कि भन्ने कुरा पनि छ, यसलाई थोरै प्रश्न पारिदिनुहोस् न, अनि क्रमशः
महाधिवेशन समयमा हुन्छ हुँदैन भन्ने कुरा चाहिँ हाम्रो नियन्त्रण धेरै बढी छैन। यसकारण छैन कि आज तपाईँ र म कुरा गरिरहेछौँ, एउटा खालको तनावका बिचमा नै कुरा गरिरहेछौँ। हरेक दिन कोभिडको सङ्क्रमण बढाएको छ। हामीहरू एकअर्कासँग पनि के भन्दाखेरि पेसैले पनि तपाईँहरूको पनि संसार जगतको हामी राजनीति गर्ने मान्छे यतिका धेरै हाम्रो भेटघाट हुन्छ। हामीलाई किनकि एउटासँग कोरोना भेट्टायौँ भने पनि हामीले अरू बाँकी सबैलाई बाँड्दै हिँड्ने खाले हुन्छ। यस्तो अवस्थामा देश भएको हुनाले अहिले हामीले पार्टीको काम जुन गतिमा जानुपर्ने त्यो गतिमा कहीँ रुकावट आउन सक्छ। यसै पनि हामीले 4-5 महिना हाम्रो ढिलो भयो। हामीले फागुनमा जुन काम सुरु गर्छौँ भनेको थियो त्यो काम अहिले आएर हामीले साउनमा गर्नु पर्यो भन्दाखेरि त्यति 5 महिनाको ढिलाइ यसै भइसकेको छ। 5 महिना ढिलो भए पनि हामी पछाडिको समयलाई चाहिँ केही छुट्याएर समयमै अधिवेशन गर्न सक्छौँ भन्ने जोडमा लागेका छौँ। अब त्यसमाथि पनि मैले के भन्नुपर्छ भन्दाखेरि सभापतिले गर्छु गर्छु भन्नु, वरिष्ठ नेताले गर्नुपर्छ गर्नुपर्छ भन्नु, अब उहाँहरू दुवैजना 1 नम्बर 2 नम्बर एउटा गर्छु गर्छु भन्ने एउटाले अर्कोले गर्नुपर्छ गर्नुपर्छ भनेपछि हामीले पनि ठिकै छ भन्यौँ। तर मैले चाहिँ कसरी यसलाई सोचेको छु भन्दाखेरि 1000 माइलको यात्रा एउटा पाइलाबाट सुरु हुन्छ, पहिलो पाइलाबाट सुरु हुन्छ। त्यसैले हामी महाधिवेशनसम्म फागुन 7 गते पुग्छौँ पुग्दैनौँ थाहा छैन। तर के थाहा छ भन्दाखेरि आजको दिनमा हामीले क्रियाशील सदस्यता नवीकरण, क्रियाशील सदस्यता वितरणको काम गर्नु छ। त्यो काम जुन दिनसम्म अप्ठ्यारो पर्दैन, जुन दिनसम्म कोरोनाले हामीलाई हैरान गर्दैन, जुन दिनसम्म हामी सहज रूपमा गर्न सक्छौँ, सङ्क्रमण नफैलाइकन गर्न सक्छौँ, सुरक्षित रूपमा गर्न सक्छौँ, त्यो काम गरौँ। त्यो सकिएको भोलिपल्टदेखि अर्को चरणको काम गरौँ। One step at a time and then 1000 माइलको यात्रा कम्प्लिट गर्न सकिन्छ भन्ने मेरो विश्वास हो।
हुन्छ। अब कङ्ग्रेसको महाधिवेशनको यो चर्चा चलिरहेको छ होइन, 14 महाधिवेशनसम्म आइपुग्दा त यहाँको नेतृत्व परिवर्तन पनि भयो, लामो समयको इतिहास छ नेपाली कङ्ग्रेसमा होइन, र यति समयसम्म आइपुग्दा चाहिँ बीपीको, भट्टराईको अथवा गणेश मानजीको जस्तो जुन कङ्ग्रेसको सिद्धान्त थियो, त्यो कङ्ग्रेस अझै पनि छ?
यो पालिको अधिवेशनमा एउटा प्रमुख मुद्दा त्यो पनि हुन्छ जस्तो लाग्छ मलाई, किनभने मैले धेरैतिरबाट सुनिरहेको छु काङ्ग्रेसको हार्ट एन्ड सोल, काङ्ग्रेसको आत्मा र काङ्ग्रेसको हृदयको खोजी गर्नु पर्यो भनेर। काङ्ग्रेसमा मैले कसैलाई दोष लगाउन खोजेको त होइन, तर हामीहरू प्रतिपक्षमा छौँ। प्रतिपक्षमा हुँदाखेरि सरकारका प्रति यत्रो ठुलो निराशा छ। निराशा मात्रै होइन कि वास्तवमा भन्दाखेरि मान्छे आत्या छ, कसो हुने हो के हुने हो भनेर। हिजो धेरै ठुलो आशा गरेको सरकार बनाउने बेला भोट हाल्ने बेला मान्छेले ल गजब हामीले खोजे जस्तो मान्छे पाइयो केपी शर्मा ओली, हाम्रो आत्मसम्मानको लागि लड्ने मान्छे, यसले विकास गर्छ भने भरे त गफाडीलाई छानेको छ भने जनताले बुझ्यो। 2.5 वर्षदेखि गफ सुन्दा सुन्दा मान्छे दिगदार भएको बेलामा त स्वाभाविक रूपमा प्रतिपक्षप्रति मान्छेको आशा भरोसा हुनु पर्यो। त्यो पनि कस्तो प्रतिपक्ष भने सामान्य प्रतिपक्ष होइन, जसले नेपालको राजनीतिलाई आफ्नो जीवनको 75 वर्षमा नेपालको राजनीतिलाई सदैव प्रभावित र अझ यस अर्थमा भन्यो भने नेपालको राजनीतिको केन्द्रमा रह्यो। जेलमा हुँदा होस् अथवा स्वनिर्वासनमा हुँदा होस् अथवा अप्ठ्यारोभन्दा अप्ठ्यारो दिनमा पनि काङ्ग्रेस के गर्दैछ त, काङ्ग्रेसले आजको राजनीति कसरी सोचिरहेको छ, त्यस्तो प्रतिपक्ष सरकारका प्रति यति चरम निराशा भएको बेलामा प्रतिपक्षले जनतालाई भरोसा दिन नसक्ने, प्रतिपक्षप्रति जनताले चाहिँ आशा राखेर हेर्ने स्थिति हामीले सृजना गर्न नसक्दा त केही चिज त हराएको छ नि त, केही चिज हराएको छ। त्यसैले हामीले जनताले पहिले देख्दा काङ्ग्रेस देख्दाखेरि जे देख्थ्यो काङ्ग्रेसले, काङ्ग्रेस भनेको जनताको मनमा पर्सेप्सन जे थियो त्यही खालको काङ्ग्रेस निर्माण गर्नु पर्यो। त्यसलाई मैले चाहिँ Congress to reclaim heart and soul of Congress, काङ्ग्रेसको आत्मा र काङ्ग्रेस हृदयलाई फेरि पुनर्स्थापित गर्नुपर्छ अनि त्यस्तो काङ्ग्रेस जनताले खोजेको काङ्ग्रेस हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले तपाईँले भनेको कुरा जस्तै यो पालिको अधिवेशनको एउटा मुद्दा त्यो पनि हो, काङ्ग्रेसलाई काङ्ग्रेस जस्तो बनाऊ।
अब महाधिवेशनको चर्चा चलिरहँदा नेतृत्वको कुरा पनि आउँछ होइन। अब कङ्ग्रेस तपाईँहरू प्रतिपक्षीको भूमिकामा हुनुहुन्छ, प्रदेशमा पनि केन्द्रमा पनि होइन। तर तपाईँले अघि पनि भन्नुभयो कि सरकारसँग यति निराशा छ जनताको कि प्रमुख प्रतिपक्षी दलको भूमिका के हुनुपर्ने हो त्यो प्रमुख प्रतिपक्षीलाई राम्रोसँग थाहा छ। तर कतिपय अवस्थामा चाहिँ पार्टीको नेतृत्वमा नि प्रश्न आउँछ होइन। अब पार्टीको नेतृत्व कस्तो छ, सभापति कस्तो हुनुहुन्छ भन्ने खालको प्रश्न पनि आउँछ। यो 14 महाधिवेशनले चाहिँ नेपाली कङ्ग्रेसको नेतृत्व परिवर्तन गर्न सक्छ कि सक्दैन, यो आजको मूल प्रश्न पनि हो कि?
नेतृत्व परिवर्तन गर्न सक्छौँ भन्ने आत्मविश्वास छ, गर्नुपर्छ नै। यसकारण पनि गर्नुपर्छ कि सभापतिजीका बारेमा धेरै ठुलो आशा भाव त काङ्ग्रेसका प्रति ढाडस त जनतालाई हुन्थ्यो नि, जनतालाई भरोसा हुन्थ्यो, काङ्ग्रेस अप्ठ्यारोमा पर्दैन, कठिनाइ हुन्न भन्ने मान्छेलाई हुन्थ्यो, त्यो हुन सकेको छैन। अर्को एउटा कुरा पनि मैले भन्नुपर्छ, अघिल्लो महाधिवेशनमा सभापति देउवाले त्यतिखेर सभापति बन्नुभयो कसरी भन्दाखेरि एउटा चुनौती दिने मान्छे जसरी च्यालेन्जरको रूपमा संस्थापन थियो। सुशील कोइराला पार्टी सभापति हुनुहुन्थ्यो, उहाँको अधिवेशनमा महाधिवेशनमा केही समय अगाडि देहावसान भयो भन्दाखेरि त्यो काङ्ग्रेसको सत्तालाई, काङ्ग्रेसको संस्थापनलाई च्यालेन्ज गरेर चुनौती दिएर उहाँ स्थापित हुनुभयो नेतृत्वमा। तर अहिले उहाँ संस्थापन हो र संस्थापनका केही चरित्रहरू हुन्छन्। संस्थापन काङ्ग्रेसको सभापति भएपछि आफ्ना लागि काम गर्न पाइयो, आफूलाई सहयोग गर्ने मान्छेका लागि पनि काम गर्न पाइयो, तर समग्र काङ्ग्रेसका लागि पनि काम गर्नु पर्यो। आज हाम्रो पार्टी सभापति समग्र काङ्ग्रेसका लागि काम गर्ने भन्दा पनि काङ्ग्रेस सभापति शेरबहादुर देउवा भोलिको महाधिवेशनका उम्मेदवार शेरबहादुर देउवाको पक्षमा काम गरिराख्नु भएको छ। अरू सबै चिज बिर्सिया जस्तो देखिन्छ। हिजो च्यालेन्जर हुँदाखेरि ती सीमा थिएनन्, किन भन्दाखेरि महाधिवेशन गर्ने जिम्मा अर्को थियो, महाधिवेशनको स्वच्छताको बारेमा अर्को जिम्मा थियो, सुशील कोइरालाले त्यो काम गर्नुपर्ने हुन्थ्यो, महाधिवेशन समयमा गराउने काम सुशील कोइराला हुन्थ्यो, तलदेखि माथिसम्मको संरचना बनाउने काम, त्यसका लागि तयारी गर्ने काम सुशील कोइराला हुन्थ्यो। आज शेरबहादुर देउवाको काम त भोलिको सभापति फेरि बन्ने मात्रै होइन नि, जुन उहाँ बन्न चाहनुहुन्छ, आजको सभापति पनि सञ्चालन गर्नु। त्यसैले आजको दिनमा कसरी काङ्ग्रेस सभापति प्रभावकारी रूपमा पार्टीलाई परिचालन गर्ने भन्दा भोलिको महाधिवेशनमा शेरबहादुर देउवालाई कसरी चुनाव जिताउने सभापति पदमा त्यही काममा लगाएर देखिन्छ। अरू सबै सीमालाई बिर्सिएर पार्टीले स्वाभाविक रूपमा एउटा लोकतान्त्रिक पार्टीले मान्ने सीमाहरू, त्यो सीमालाई पनि उहाँले नमानिकन, त्यो परिधिलाई नमानिकन शेरबहादुर देउवालाई चुनाव जिताउन लाग्नु भएको छ पार्टी सभापति शेरबहादुर देउवा।
अब पार्टीमा सभापतिको नेतृत्व परिवर्तन कुरा हामीले गर्यौँ, तर पार्टीको संरचना अथवा सङ्गठन हेर्ने हो भने चाहिँ विभिन्न तहमा छ होइन। तर सबैजना पार्टीभित्र अब अहिले चाहिँ सभापतिको उम्मेदवार दिने भन्ने होडमा हुनुहुन्छ, यसरी कङ्ग्रेस कसरी बन्छ त?
अनि एउटा कुरा चाहिँ के हो भने सभापति देउवाका प्रति जति ठुलो आशा थियो त्यो आशा अनुसार उहाँले काम गर्न सक्नु भएन। अब त्यस पछाडि नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने स्वाभाविक सबैको मनमा भयो। नेतृत्व परिवर्तन गर्ने कुरामा कुन नेतृत्व ल्याउनु त, कसलाई ल्याउनु त भन्ने कुरामा विभिन्न विचारहरू अहिलेको बेलामा रहनु स्वाभाविक हो। चोइसेसहरू, प्रेफरेन्सहरू फरक हुनु स्वाभाविक हो। तपाईँहरूले बाहिरबाट हेर्दाखेरि यो मान्छे भए काङ्ग्रेस चलाउँछ कि जस्तो लाग्ला, मलाई काङ्ग्रेसभित्र बस्दाखेरि अर्को मान्छे जस्तो लाग्ला। त्यसैले के भन्दाखेरि अहिले दावेदार हुनु बेग्लै कुरा, भोलि उम्मेदवार हुने र दावेदार हुने कुरा फरक हो। आजको दावा भोलि उम्मेदवारीमा सबै दावेदार चाहिँ उम्मेदवारै बन्छन् भन्ने छैन, एक। दोस्रो कुरा, हाम्रो पार्टी अलिकति फ्रोजन जस्तो छ। फ्रोजन भनेको के भन्दाखेरि समय अनुसार पार्टी नहिँड, झन्डै 80 वर्ष पुग्न थालेका मानिसदेखि लिएर 40 वर्षको हाराहारी भएका मानिससम्म पार्टी र देशको केन्द्रीय राजनीतिमा चिनिने, प्रभावित गर्न सक्ने, होइन, सबैभन्दा कान्छो सदस्य जसले देशको राजनीतिलाई प्रभावित गर्छ देखि सबैभन्दा जेठो सदस्य काङ्ग्रेस जसले देशको राजनीतिलाई प्रभावित गर्छ, तिनका बिचमा 40 वर्षको उमेर फरक छ। 40 वर्ष भनेको झन्डै दुईटा पुस्ता हो। यसरी काङ्ग्रेसमा तिनवटा पुस्ता नै मूल नेतृत्वको लागि दावा गर्ने अवस्थामा भएको हुनाले स्वाभाविक रूपमा एउटाभन्दा अलि धेरै दावेदार हुनु अचम्म भएन। तर भोलि पार्टीको नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने कुरामा जति गम्भीरता पार्टीभित्रको विचारमा विकसित हुँदै जान्छ त्यति नै उम्मेदवारी सङ्कुचित हुँदै जाला र त्यो भयो भने देउवाजीको विपक्षमा एउटा मात्रै उम्मेदवारी हुन सक्ने स्थिति बन्छ होला भन्ने म आशावादी छु।
हामीले बाहिरबाट राजनीति यसो मूल्याङ्कन गर्दा नेपाली कङ्ग्रेसलाई हेर्दा यसो अब युवा नेतृत्व आउनुपर्छ भन्ने सबैजनाले भन्छन् होइन, युवा नेतृत्व आउनुपर्छ राजनीतिमा भनेर कुरा गरिन्छ। अब यहाँ त प्रष्ट वक्ता पनि हुनुहुन्छ, राम्रो बोल्नुहुन्छ, यहाँले योगदान पनि लामो समय छ पार्टीमा होइन। अब यहाँको नाम पनि चर्चामा आइरहेको छ कि यहाँले पनि पार्टी सभापतिमा उम्मेदवारी दिन सक्नुहुन्छ कि भनेर। तपाईँले भन्नुभयो कि दावेदारी र उम्मेदवारीमा दुईवटा फरक कुरा हो भनेर। अब यसै यो सँगै देउवाजी आफूले पनि उम्मेदवारी दिने कि भन्ने चर्चा छ। अब उहाँलाई फेरि उम्मेदवार दिने अथवा जिताउनको लागि पार्टीका मिटिङहरू पनि बसि नै रहेका छन् होइन। अब यस्तो अवस्थामा चाहिँ तपाईँको उम्मेदवारी रह्यो अथवा रहेन भने चाहिँ तपाईँको साथ चाहिँ कसलाई जान्छ? कोइराला परिवारलाई जान्छ कि देउवालाई नै जान्छ?
पहिलो कुरा त तपाईँले देउवाजीको जुन कुरा गर्नु, उहाँ गएको 5-6 महिनादेखि त पार्टी सभापतिको रूपमा कम काम गर्दै हुनुहुन्छ। आउने महाधिवेशनमा उम्मेदवार शेरबहादुर देउवालाई सघाउने सहयोगीका रूपमा बढी काम गर्दै हुनुहुन्छ। उहाँका सारा कामहरू चाहिँ
भटाभट गठन विभाग गठन पनि गर्दैन उहाँले त।
चुनाव के अरे महाधिवेशन आइसक्यो, यो पनि के भन्दाखेरि थपेको अवधि 4 वर्षको अवधि व्यतीत भयो, अनि अहिले थपेको 1 वर्षमा पनि के भन्दाखेरि 4-5 महिनाको पनि अवधि बाँकी नरहँदाखेरि उहाँ विभागहरू बनाउँदै हुनुहुन्छ। उहाँलाई के लाग्छ, जति मान्छेलाई विभाग बनाउँछ ती मान्छेमध्ये 80-90% मलाई भोट हाल्छन् अनि मलाई चुनाव जित्न मद्दत हुन्छ भने यसरी पार्टीको माने पार्टी सभापतिसँग रहेको अधिकार चाहिँ सम्पूर्ण रूपमा भोलिका उम्मेदवार शेरबहादुर देउवाको पक्षमा उहाँले उपयोग गर्दै हुनुहुन्छ। त्यो अत्यन्त नराम्रो, त्यसले हामीलाई पार्टीभित्र मात्रै कठिनाइ सृजना गर्ने होइन कि यो देशमा कम्युनिस्ट अधिनायकवादी शासनलाई हामीले विरोध गर्न, तिमीहरूको गर्ने तरिका ठिक भएन, तिम्रो सत्तालाई दुरुपयोग गर्ने भन्ने गऱ्यौँ भनेर हामीले बलियो साथ आवाज उठाउनलाई हामीसँग नैतिक बल कमजोर हुन्छ। पार्टीमा चाहिँ त्यही काम गर्न आफ्नो आफ्नो हितका लागि पार्टी सभापतिले पार्टीका सबै संरचनाहरूलाई उपयोग गर्न हुने अनि देशको संरचनालाई चाहिँ कम्युनिस्ट सरकारले उपयोग गर्न नहुने भन्दाखेरि हामीलाई कसैले प्रश्न गर्यो भने हामीलाई काहीँ न काहीँ नैतिक रूपमा कठिनाइ होला भन्ने मलाई लाग्छ। अब म हिजो माने अघिल्लो अधिवेशनदेखि 13औं अधिवेशनमा शेरबहादुर देउवाको विकल्पमा रामचन्द्र पौडेललाई मतदान गरेका मान्छे हो। 12औं महाधिवेशनमा मैले शेरबहादुर देउवालाई जिताउनलाई मद्दत गरेँ, सकिनँ। 12औं महाधिवेशनसम्म मेरो राजनीतिक जीवनको लगभग सबै अंश शेरबहादुर देउवासँग सँगै र उहाँलाई मैले सहयोग गरेँ, उहाँले पनि मलाई सहयोग गर्नु, म जहाँ पुगेको छु त्यसमा पनि उहाँको राम्रै योगदान छ। मैले पनि उहाँलाई आफ्नो बुद्धि, क्षमता, विवेक, बर्कतले मद्दत गरेँ र उपयोगी नै रहेँ भन्ने मलाई लाग्छ। त्यसैले मैले अब अहिलेभन्दा चाहिँ योपालिको 14औं महाधिवेशनमा स्वाभाविक रूपमा मैले उहाँलाई सघाउन सक्दिनँ, किनभने उहाँबाट पार्टीको नेतृत्व यो गएको 4 वर्ष 4.5 वर्ष जसरी भयो त्यो देख्दाखेरि उहाँलाई झन् मैले सहयोग नगर्ने स्थितिमा म पुगेको छु। अब विकल्पका रूपमा भन्नुहुन्छ भने विकल्पमा फल्ना नै हुनुपर्छ भन्ने मेरो त्यस किसिमको छैन। किन छैन भन्दा मलाई के लाग्छ भन्दाखेरि उम्मेदवार खडा गर्ने भन्दा पनि देउवाजीको विकल्पमा सबैको मत जित्न सक्ने खालको एउटा उम्मेदवार, साझा उम्मेदवार भयो भने उचित हुन्छ भन्ने लाग्छ। अब तेस्रो कुरा तपाईँले मेरो आफ्नै बारेमा भन्नुभयो, मलाई पनि सभापति बन्न त रहर त छ, रहर भएर त भएन नि। मलाई आजको दिनमा पार्टीको एक नम्बर मूल नेतृत्वमा साथीहरूले स्वाभाविक रूपमा मतदान गर्छ जस्तो लाग्दैन, तर सभापति पछाडिको कुनै पनि पदमा मलाई स्वाभाविक रूपले साथीहरूले मतदान गर्छन् जस्तो लाग्छ। त्यसैले सभापति बाहेकको कुनै पनि पदमा मेरो के अरे दाबी मात्रै होइन, उम्मेदवारी नै रहन्छ तपाईँलाई मैले प्रष्ट रूपमा भन्छु। तर सभापति पदमा मेरो आजको दिनमा दाबी पनि छैन, उम्मेदवारी पनि हुन्न। कसलाई सघाउने भन्ने भन्दा पनि कसले सबैभन्दा बलियो विकल्प देउवाको विकल्पका रूपमा आफूलाई प्रस्तुत गर्न सक्छ र जसले सबैभन्दा धेरै साथीहरूको सहमति र सहयोग जुटाउन सक्छ उसैलाई मेरो सहयोग हुन्छ।
अब पार्टीको महाधिवेशनभन्दा अगाडिका जति पनि
अनि अर्को एउटा कुरा तपाईँलाई मैले भने, तपाईँले मलाई युवा भन्नुभयो, त्यस कारण धन्यवाद। म युवा छैन, म धेरै बुढो भइसकेँ। अब कुनै पनि मापदण्डबाट म युवा छैन। नेपाली काङ्ग्रेस चाहिँ बुढाहरूको पार्टी भएको हुनाले मैले फ्रोजन इन टाइम 40 वर्षदेखि 80 वर्षसम्मका मानिसहरू काङ्ग्रेसको मूल नेतृत्वमा दावा गर्ने स्थिति भएको हुनाले we frozen in time. त्यसैले म त्यसको बिचमा 40मा पनि छैन, म 80मा पनि छैन, त्यसको बिचको ठाउँमा भएको हुनाले तपाईँले झट्ट हेर्दाखेरि मलाई देउवाको अगाडि, पौडेलको अगाडि युवा जस्तो देख्नुहुन्छ। अरू धेरै युवा साथीहरूको अगाडि त म निकै बुढो नै छु नि।
देउवाजी म पनि युवा नेता हो भन्दै हिँड्नुहुन्छ नि त, त्यही भएर हामीलाई तपाईँ युवा लाग्छ कि। अब यो महाधिवेशनभन्दा अगाडि जति पनि कामहरू भइरहेको छ त्यो स्वाभाविक रूपमा भइरहेको छैन, तर स्वैच्छिक कमिटीहरू जुन बन्दैछ त्यसमा यहाँको असन्तुष्टि रहँदै आएको छ। किन भन्दाखेरि देउवाजीले आफ्नो पक्षको मान्छेहरू राख्नुपर्छ भन्ने कङ्ग्रेसको स्पष्ट धारणा छैन, अर्को पक्षको चाहिँ। अब यस्तो अवस्थामा चाहिँ के सभापति शेरबहादुर देउवाजीले पार्टी कब्जा गर्न खोज्नु भएको हो त?
उहाँले कब्जा के उहाँले निर्वाचनलाई कब्जा गर्न खोज्नुभयो, निर्वाचनको परिणाम आफ्नो पक्षमा पार्नलाई लाग्नुभयो उहाँ। मैले आजको दिनमा भन्नुपर्छ, हेर्नुहोस्, अलिकति अति कटु टिप्पणी पनि होला। मैले शेरबहादुर देउवाजीको बारेमा बोल्दाखेरि अलिकति बढी म सीमा परिधिहरू मानेर बोल्छु, किनभने उहाँसँग लामो समय म सँगै रहेँ, मैले पनि उहाँलाई सहयोग गरेँ र उहाँका कारणबाट मेरो राजनीतिक करियरमा निकै मद्दत पनि भएको हुनाले मैले उहाँलाई बोल्दाखेरि सार्वजनिक रूपमा एउटा परिधिभित्र बसेर बोल्नुपर्छ भन्ने मलाई जहिले पनि लागेको छ। त्यसैले त्यो परिधि मान्न त पर्छ मैले। तथापि आजको दिनमा मैले प्रष्ट रूपमा भन्नुपर्छ, उहाँले सभापति फेरि हुनुभयो भने 4-5 वर्ष के गर्नुहुन्छ भन्न सक्नु भएको छैन। उहाँसँग के भन्दाखेरि ठोस रूपमा आजको दिनमा यतिको कठिनाइमा भएको काङ्ग्रेस, यतिको कठिनाइमा भएको देशलाई कसरी काङ्ग्रेसले नेतृत्व गर्न सक्छ, उहाँले के गर्नुहुन्छ, उहाँसँगको योजना के छ भन्ने कुरामा कहिले पनि चर्चा गरेर देखाएको छैन मैले। उहाँले आजसम्म तपाईँ हेर्नुहोस् कि चाहे संसदमा भन्नुहोस् अथवा अरू ठाउँमा सार्वजनिक रूपमा भन्नुहोस् किनकि अबको 4-5 वर्ष मलाई नेतृत्वमा राख्नु भने काङ्ग्रेस यस्तो बनाउँछु, देशलाई काङ्ग्रेसले यसरी चलाउँछ, त्यो विषय गर्नुभएको छैन। उहाँको सारा ध्यान के भन्दाखेरि प्राविधिक रूपले काङ्ग्रेसको फेरि सभापति हुने, त्यसका लागि आजको सभापतिका तागत चाहिँ त्यसका लागि कसरी प्रयोग गर्ने त्यता बाहेक ध्यान छैन। त्यसले हामीलाई पार्टीभित्र पनि अझ बढी विग्रहको स्थिति सृजना गर्छ भन्ने चिन्ता छ। देशमा पनि अघि नै मैले भने, फेरि दोहोऱ्याएर भन्छु, हाम्रो नैतिक बल कमजोर बनाउँछ कम्युनिस्ट सत्तालाई, कम्युनिस्ट सरकारलाई उनका गलत कामहरूको बारेमा विरोध गर्नका लागि।
सुनिल थापा सहितको केही व्यक्तिहरू अस्ति केही समय अगाडि नेपाली कङ्ग्रेसमा प्रवेश गर्नुभयो होइन, उहाँलाई सहमहामन्त्री दिने भन्ने प्रस्ताव पनि छ। यो कारणले गर्दा तपाईँहरू अलिक रुष्ट पो हुनुहुन्छ कि?
त्यसमा मैले व्यक्तिगत रूपमा रुष्ट केही पनि छैन, किनभने सुनिलजीसँग मेरो व्यक्तिगत मित्रता पनि पुरानो मित्रता हो। उहाँसँग मात्रै होइन, उहाँको परिवार यस्तो परिवार हो, मेरो असाध्यै राम्रो सम्बन्ध उहाँको पिताजी सूर्यबहादुर थापासँग रह्यो। उहाँले मलाई सदैव एन्करेज गर्नुभयो राजनीतिमा। सुनिल थापाको बुवा मात्रै होइन, सुनिल थापाको छोरा सिद्धार्थ थापासँग पनि मेरो राम्रो सम्बन्ध छ। तिनवटा पुस्तासँग राम्रो सम्बन्ध छ। त्यसैले उहाँ काङ्ग्रेसमा आउनुपर्छ। स्वाभाविक रूपमा उहाँहरूले जुन राजनीतिक बाटो लिनुभएको छ त्यो राजनीतिक बाटो राप्रपाले पुरा गर्न सक्दैन। त्यसैले उहाँहरू अहिलेको संविधान मान्ने मानिसहरू नेपाली काङ्ग्रेसमा आउनु पर्थ्यो, आउनुभयो, राम्रो भयो, हामीलाई धनकुटामा सङ्गठनमा मद्दतै हुन्छ। तर उहाँलाई के पद दिने भन्ने कुरा मलाई अहिलेसम्म जानकारी छैन। के पद दिने भन्ने कुरा शेरबहादुर देउवाजीले केन्द्रीय कार्य समितिमा प्रस्ताव लिएर आउनुपर्छ। अहिलेसम्म उहाँले प्रस्ताव लिएर आउनु भएको छैन। अहिलेसम्म यो पद दिन्छु मलाई भन्नुभएको छैन उहाँले, सुनिललाई यो पद दिने भने उहाँले त्यो प्रस्ताव लिएर आएर केन्द्रीय समितिले निर्णय गर्नुपर्छ। हुन त उहाँसँग 2/3 भन्दा बढी केन्द्रीय कार्य समिति छ, उहाँले जे भन्नुहुन्छ त्यो पास हुन्छ। तर त्यो पास गर्ने बेलाभन्दा उहाँले सुनिल थापाजीहरूलाई लिएर आउने बेलामै अलिकति बढी मानिसहरूसँग बसेर छलफल गरेर यो गर्दैछु भनेर अलिकति पारदर्शी ढङ्गले गर्नुभयो भए पार्टीमा पनि सहज व्यवस्थापन हुन्थ्यो, सुनिलजीहरूलाई पनि सबैले सहज रूपमा लिन्थ्यो, सुनिलजीलाई पनि भोलिको काङ्ग्रेसको राजनीतिमा सहज हुन्थ्यो। तर सभापतिजीले त्यो गर्नु भएन, त्यो ठिक भएन। अब मलाई भन्नुहुन्छ भने त महाधिवेशन आउन 4-5 महिना पछाडिको महाधिवेशन छ, सहमहामन्त्री त के सहसभापति दिए पनि मलाई समस्या छैन। उहाँले जसलाई ल्याउनुहुन्छ शेरबहादुर देउवाले महामन्त्रीको सह किन बनाउने, आफ्नै सभापति उहाँ हुनुहुन्छ, सभापतिको सह बनाएर ल्याउनु भने आपत्ति होइन। तर व्यक्ति ल्याउने भन्दा काङ्ग्रेसमा आम रूपमा आकर्षण बढाउनका लागि काम भएको छैन। सूर्यबहादुर थापाजीको छोरा त हामी कहाँ आउने स्वाभाविक जस्तो त्यो आउनुभयो, तर काङ्ग्रेस हो है भनेर अरू पार्टीका मानिसहरू पनि स्वाभाविक रूपमा काङ्ग्रेसमा आउने, आम नागरिक मानिसहरू काङ्ग्रेसमा आउने। अझ भन्नुहोस् न के भन्दाखेरि अहिले यति बलियो आन्दोलन सरकारको विरोधमा, भ्रष्टाचारको विरोधमा, सरकारले कोरोना नियन्त्रण गर्न नसकेको विरोधमा, अर्थतन्त्रलाई उकास्न नसकेको, अर्थतन्त्र अझ सङ्कुचित बनाएको र सरकार जिम्मेवारीपूर्वक काम गर्न नसकेको विरोधमा त्यत्रो ठुलो सङ्ख्यामा देशभरि, काठमाडौँमा मात्रै होइन, युवाहरू एनफ is enough, अति भयो सरकार बनाएका ती मान्छेहरूलाई काङ्ग्रेसमा आकर्षित गर्न सकेदेखि त सबैभन्दा ठुलो काङ्ग्रेस सफल हुने हो नि त। त्यतातर्फ आकर्षण गर्नेतर्फ देउवाजीको ध्यान कति गएको छ, मलाई त्यसमा चाहिँ चिन्ता छ। त्यतातर्फ उहाँको ध्यान छ जस्तो लाग्दैन मलाई। हामीले त्यतातर्फबाट आकर्षित गर्न सकेनौँ भने, युवाहरूलाई आकर्षित गर्न सकेनौँ भने युवा चाहिँ कम हुँदै जाने, काङ्ग्रेसमा खुट्टी चाहिँ पातलो हुँदै जाने, टाउको चाहिँ काङ्ग्रेसको ठुलो हुँदै जाने भन्दाखेरि त्यो टाउको थुप्रै टाउको भार चाहिँ बेहोर्न नसक्ने खुट्टी पातला खुट्टाले 10, 15, 20, 25, यसै पनि काङ्ग्रेस धेरै नेता भएको, धेरै टाउको भएको पार्टी भन्छ। हाम्रै होइन टाउको धेरै टाउको नेता भन्नुहुन्छ भने काङ्ग्रेस सर र तपाईँले के 20-25 जनाको नाम भन्न सक्नुहुन्छ।
गुट भएको पार्टी भन्छ, अलिक गुट उपगुट।
त्यसै टाउको मात्रै थप्दै जाँदै हुनुहुन्छ देउवाजी, टाउको मात्रै थप्ने, म पार्टीमा आएकोमा सबैलाई स्वागत गर्छु, तर टाउको थप्ने कामले खुट्टी कमजोर बनायो भने काङ्ग्रेस बलियो हुँदैन भन्ने मलाई लाग्छ। तर सुनिल थापाजीको बारेमा मैले भने मेरो व्यक्तिगत रूपमा 3 पुस्तासँग उहाँहरूसँगको नजिकको मित्रता छ। फेरि हामी पूर्वकै, फेरि म पनि धनकुटाबाट हामीहरू धरान हुँदै विराटमा पुगेको परिवार भएको हुनाले उहाँहरूसँग त्यो सम्बन्ध साख्य भावका कारणले पनि मैले उहाँलाई स्वागतै गर्छु। क्रियाशील सदस्यता, पार्टीको संरचनामा समायोजन इत्यादिबाट आफ्नो पक्षमा महाधिवेशनमा भोट थप्नका लागि उपयोग गर्न सकिन्छ कि भन्ने मात्रै ध्यानबाट पार्टीमा मान्छेलाई प्रवेश गराउने काम जुन गर्नुभएको छ देउवाजीले, त्यसले चाहिँ मैले फेरि तेस्रो पटक भन्छु, टाउको थपिँदै जान्छ, खुट्टी पातलो हुँदै जान्छ, त्यसले काङ्ग्रेस बलियो हुँदैन भन्ने हो।
जब महाधिवेशनको कुरा यति नै गरौँ होइन, अब नेपाली कङ्ग्रेसले आफू एकमात्रै प्रजातान्त्रिक पार्टी भएको भनेर पनि दाबी गर्छ, तर खै त सैद्धान्तिक रूपमा प्रजातान्त्रिक अङ्ग बन्न सकेको?
होइन, हामी धेरै किसिमले प्रजातान्त्रिक नै छौँ। हाम्रो पार्टीको संरचना कम्युनिस्ट पार्टीको जस्तो दुईवटा नेता बसेर ल तलदेखि माथिसम्म भन्नुहोस्, उहाँहरूको 6743वटा वार्डमा 753वटा गाउँपालिका नगरपालिकामा संरचना बने। कसरी बन्यो भन्दाखेरि केपी शर्मा ओली र पुष्पकमल दाहाल उभिनुभयो, अनि त यहाँ भइस्, त यहाँ भइस् भन्नुभयो। निर्वाचित मान्छे उहाँहरू बसेर फल्ना फल्ना तिम्रो पद गयो भन्नुभयो, निर्वाचित मान्छेको पद गयो, महासचिवको पद गयो, अर्को मान्छे निर्वाचनमा नगइकन अर्को मान्छे महासचिव भयो, नयाँ संरचनाहरू सृजना भयो। काङ्ग्रेसमा त्यो हुन सक्दैन। काङ्ग्रेसमा जस्तो भन्नुहोस् विजय गच्छदारजी पार्टी एकता, पार्टी एकता गरेर आउनुभयो, विजय गच्छदारजीलाई के पद दिने भन्ने कुरा पार्टीको महासमितिको बैठकसम्म पुगेर अनुमोदन गर्नु पर्यो। विजय गच्छदारजीको सँग आएका मान्छेहरू तलसम्मको संरचना ती जिल्लामा पठाएर जिल्लाबाट निर्णय गरेर फेरि केन्द्रमा पठायो। विमलेन्द्र निधिजीको संयोजकत्वमा एउटा कमिटी बन्यो, त्यो कमिटीले के अरे टेन्टेटिभ एउटा धारणा बनायो, त्यो धारणा जिल्ला जिल्लामा पुग्यो, जिल्ला जिल्लाबाट फिडब्याक आयो, केन्द्रमा आयो, निर्णय भयो। सुनिल थापाजीको पनि अहिले त्यही प्रक्रिया हुन्छ। अरू अरू पनि आउनुभएको छ, प्रवेश गर्नुभएको छ, कोही पार्टीका रूपमा, कोही व्यक्तिका रूपमा, कोही समूहका रूपमा, त्यो बाटोबाट गर्छ। त्यसैले हाम्रो के अरे संरचनामा र अभ्यासको लोकतन्त्रमा चाहिँ हाम्रो अप्ठ्यारो छैन, तपाईँले जतिसुकै भने पनि। तर तपाईँले के भन्न सक्नुहुन्छ भन्दाखेरि नेताले मिनिमम मात्रै लोकतान्त्रिक मूल्य मान्यता पुरा गर्ने भन्दा काङ्ग्रेस जस्तो उदाहरणीय अनुकरणीय पार्टी, 75 वर्षको जीवन भएको जुन पार्टीको मूल जीवन नै प्रजातन्त्र स्थापनाका लागि सङ्घर्ष गर्ने, प्रजातन्त्र पुनर्स्थापनाका लागि सङ्घर्ष गर्ने, लोकतन्त्र स्थापनाका लागि सङ्घर्ष गर्ने कुरामा 75 वर्षमध्ये झन्डै भन्नुहोस् भन्दाखेरि 55-60 वर्ष सङ्घर्षका दिन भए काङ्ग्रेसका लागि। त्यो काङ्ग्रेस पार्टी के अरे विधान इत्यादि पनि मित्न नसक्ने जति चाहिँ नमित्ने, काहीँ काहीँ मित्न सक्ने भयो भने ग्रे एरिया भने त्यसलाई पनि मित्ने खाले पार्टीभन्दा विधानहरूले देखायो भन्दा पनि अझ बढी अनुकरणीय उदाहरणीय लोकतान्त्रिक अभ्यास गर्ने पार्टी हुनुपर्थ्यो नि भनेर तपाईँले भन्न चाहनुभयो भने त्यस्तो चाहिँ हुन सकेका छैन हामी, त्यो चाहिँ कमजोरी छ हाम्रो।
नेपाली कङ्ग्रेस अर्को कुरामा अल्झिएको भनेको चाहिँ राष्ट्रियताको परिभाषामा पनि हो होइन। नेपाली कङ्ग्रेसको राष्ट्रियताको परिभाषा चाहिँ के हो?
राष्ट्रियतामा हामी कहीँ पनि अल्मलिया छैनौँ। एउटा कुरा हेर्नुहोस् भन्दाखेरि उग्र राष्ट्रवादलाई नेपालमा राष्ट्रियताको रूपमा व्याख्या गर्ने चलन छ। एउटा त मैले राष्ट्रवाद भन्ने शब्द म व्यक्तिगत रूपमा नै धेरै रुचाउँदिनँ, किनभने वाद विवादको विषय होइन। राष्ट्रियता र देशभक्तिमा कोही पनि नेपाली एउटा चाहिँ पक्षमा एउटा विपक्षमा हुन सक्दैन। हरेक नेपाली देशभक्त हुनुपर्छ। जस्तो मैले तपाईँलाई मेरो देशभक्तिको बारेमा पहिचान दिँदा मेरो देशभक्ति बारेमा मैले कुरा राखेँ, तपाईँको देशभक्तिभन्दा मेरो देशभक्ति ठुलो भन्ने अथवा के भन्दाखेरि कसैले मसँग आएर तेरोभन्दा मेरो देशभक्ति ठुलो भन्ने बाटो, त्यो चाहिँ राष्ट्रियताको देशभक्तिको बाटो हुन। हरेक नेपाली हामीहरू उत्तिकै देशभक्त छौँ। देशभक्ति देशलाई बलियो बनाउने, हाम्रो राष्ट्रियतालाई बलियो बनाउने कुराका लागि काम गर्ने हो। त्यो काम गर्ने क्रममा जस्तो प्रधानमन्त्रीजीले सुरुमा चुनावका बेलामा असाध्यै ठुलो भारतले हामीलाई थिचोमिचो गर्दा, अपमान गर्दाखेरि, नाकाबन्दी गर्दाखेरि हामीले संविधान बनाएपछि भारतका विरोधमा जुन चुलिएको नेपाली मानस थियो, त्यो मानसलाई के अरे ढाडस दिएर नेतृत्व गरेर चुनावमा निकै मत सङ्ग्रह गरेर पनि आउनुभयो। तर आएपछि उहाँले त्यही अनुसार काम गर्ने, नेपालको राष्ट्रियतालाई बलियो बनाउने, सबै मित्रहरूसँगको सम्बन्ध राम्रो बनाउने, अहिले पनि अतिक्रमित भूभाग फिर्ता गराउने भन्दा पनि अतिक्रमित भूभाग फिर्ता गराउने भन्दा पनि झन्झन झगडा फसादको कुरा गर्ने खालको। मैले खालि उदाहरण के दिन्छु भन्दाखेरि हाम्रो आज ध्यान त भारतसँग न्यु खोज्ने भन्दा भारतसँग लिम्पियाधुरा, लिपुलेख र कालापानी फिर्ता गराउनेतर्फ आफ्ना प्रमाण राख्ने, भारतलाई पनि भारतलाई टेबलमा वार्ता गर्न बाध्य बनाउने र वार्ता गरेर ल हाम्रो प्रमाण यो छ, तपाईँको प्रमाण देखाउँछु, योभन्दा राम्रो प्रमाण छ भने तपाईँको एक इन्च भूमि पनि हामीलाई चाहिँदैन, तर हाम्रो प्रमाण बलियो छ, त्यसमा हाम्रो भूभाग फिर्ता दिनुहोस् भनेर त्यो परिस्थिति निर्माण गर्ने सट्टा प्रधानमन्त्रीजी अब त्रेतायुगको कुरा पनि त्रेतायुग भने हेर्नुहोस् भन्दाखेरि राम हाम्रो आस्था हो, सीता हाम्रो आस्था हो, जनक हाम्रो आस्था हो, कृष्ण हाम्रो आस्था हो। रामायण महाभारत कालको के अरे विज्ञान र पुरातत्व बनिसकेका छैन, अहिलेसम्म त्यो ठाउँमा पुग्न हामी सकेका छैनौँ। तर आस्थामा राम हुनुहुन्छ, आस्थामा सीता हुनुहुन्छ। त्यसैले आस्थाको कुरा, आस्थामा जनकपुर छ, आस्थामा अयोध्या छ। आस्थाको अयोध्यामा भारतसँग झगडा गर्ने होइन। आस्थाको अयोध्यामा तिम्रो अयोध्या हो कि मेरो अयोध्या हो, तिम्रो जनकपुर हो कि मेरो जनकपुर हो, तिम्रो सीता हो कि तिम्रो राम हो भन्ने झगडा गर्ने होइन। बुद्ध नेपालमा जन्मिया भन्ने कुरामा ठिक हो, हामीले भन्नुपर्छ, किनभने त्यो अकाट्य प्रमाण छ। बुद्धको जन्मभूमि, बुद्धको राजधानी नेपालमा थियो भन्ने कुरा पनि यसरी विज्ञानले पुरातत्वले प्रमाणित गरेको कुरामा कुरा गर्ने कुरा चाहिँ ठिक हुन्थ्यो। त्यसको सट्टा प्रधानमन्त्री के भन्दाखेरि आफ्नो आफ्नो निशान छापलाई सच्याउने, संशोधन गर्ने, अनुसूची संशोधन गर्ने, संविधान संशोधन गर्ने बेला अनि उनीहरूको चाहिँ निशान छापमा भारतको निशान छापलाई चाहिँ होच्याउने कुरा गर्ने, अनि कोरोनाको बारेमा उहाँलाई के जानकारी छ, दुनियाँलाई यति कम जानकारी छ, अनि कोरोना चाहिँ यो स्ट्रेन अफ कोरोना चाहिँ बलियो, यो स्ट्रेन अफ कोरोना चाहिँ कमजोर भने यसरी भूभाग फिर्ता गराउने भन्दा भारतलाई चिडाउने, चिडाएर झट्टै हेर्दाखेरि चाहिँ मान्छेले ओहो यो मान्छे त नडराइकन भारतको विरुद्धमा बोल्यो भन्ने, तर परिणाममा चाहिँ के आउने भन्दाखेरि नक्सामा चाहिँ हाम्रो भूभाग आउने, साँच्चै भूभागमा चाहिँ हाम्रो उपभोगमा नहुने र भारतले पनि जसरी के अरे आज झन्डै के अरे 60 वर्षदेखि भूभाग, त्यो भूभागको उपयोग गरिरहेछ, त्यही उपभोगका भारतले गरिराख्ने अनि हामी चाहिँ खालि झगडिया जस्तो मात्रै कुरा गर्ने खालको बाटोमा प्रधानमन्त्रीले लिएर हिँड्नुभएको छ। त्यो बाटो चाहिँ देशभक्तिको बाटो होइन, त्यो राष्ट्रियताको बाटो होइन। देशभक्तिको बाटो चाहिँ नेपालको सम्बन्ध भारतसँग प्रगाढ छ, विशिष्ट छ, हरेक आयाममा गहिरोसँग पुगेको छ। त्यो सम्बन्ध त्यसै गरी विकसित गर्ने हो। भारतसँग हाम्रा गुनासाहरू प्रष्ट रूपमा राख्ने, भारतले हामीलाई थिचेको ठाउँमा हामी उभिएर यो टेर्दैनौँ, यो मान्दैनौँ भन्ने अकाट्य प्रमाण भएको कुरामा हाम्रो प्रमाण यो छ भनेर देखाउने, र जहाँ प्रमाणभन्दा बाहिर आस्थाको कुरा छ त्यहाँ झगडा नगर्ने। तर सँगसँगै हाम्रो आजको दिनमा गएको 20-25 वर्ष अगाडिभन्दा चिनको दुनियाँको राजनीतिमा पनि महत्त्व बढाएको छ। त्यस्तै हाम्रो छिमेकको रहेको चिनको नेपालमा पनि उसको भूमिका पनि प्रभाव पनि बढाएको छ। त्यो भूमिका र प्रभावलाई पनि उत्तिकै रूपमा स्वीकार गरेर चिनसँग हाम्रो मित्रतालाई पनि सम्मान गर्ने, त्यसबाट पनि नेपालले फाइदा लिने, भारतसँगको हाम्रो विशिष्ट मित्रता प्रगाढ सम्बन्धलाई नेपालको पक्षमा नेपालको उन्नतिका लागि उपयोग गर्ने, भारतले बेला बेलामा अलिकति थिचोमिचो गर्ने, होच्याउने गरेकोमा प्रष्ट साथ पुरै नेपाल एक ठाउँमा उभिने खालको राजनीति गर्ने, त्यसरी गर्न सक्यौँ भने पो देशभक्ति राष्ट्रियता हुन्छ। गाली गलोजबाट त कसैले कसैलाई गाली गरेर, कुनै एउटा देशलाई गाली गरेर अथवा कुनै एउटा नेपालीलाई होच्याएर त्यो हाम्रो देशभक्ति बलियो हुन्न नि त।
यहाँले लिपुलेख लिम्पियाधुरा कालापानी कुरा गरिहाल्नु भयो होइन, यहाँ जुन जसमा तपाईँको अडान कायम छ होइन, हामीले पनि विगतमा जुन तपाईँको अडान थियो हामीले पनि एकदम प्राउड फिल गरेको लिडर तपाईँ पनि ओहो हाम्रो देशको नेता भनेर जुन अडान तपाईँको कायम थियो होइन। अब बिचमा तपाईँ चर्चामा पनि आउनुभयो किन तपाईँको अडानको कारणले गर्दा। अब यो हामीले भन्यौँ कि नक्सामा त आयो होइन, निशान छाप पारित भयो, सबैजना राजनीतिक पार्टीहरू एकै ठाउँमा उभिएर यसलाई पास गर्नुपर्छ, त्यो हाम्रो हो भनेर भनिरहँदाखेरि अब अहिले त त्यो नक्सामा मात्रै छ, तर हाम्रो भूमि त फिर्ता आएको छैन। त्यसमा नेपाली कङ्ग्रेसको काम चाहिँ पहल के छ?
होइन, हामीले पटक पटक भन्यौँ, हेर्नुहोस् के भन्दाखेरि परराष्ट्र नीति गौडा गौडाबाट सञ्चालन हुन्न। परराष्ट्र नीति हरेक पार्टीले सञ्चालन गर्ने होइन। परराष्ट्र नीति देशको परराष्ट्र नीति प्रधानमन्त्रीले सञ्चालन गर्नुहुने, सरकारले सञ्चालन गर्नु। सरकारलाई भन्यौँ हामीले कसरी सहयोग गर्न सक्छौँ। मैले संसदमा भनेको अहिले पनि तपाईँले हेर्नुभयो भने मैले संसदमा भने प्रधानमन्त्रीज्यू काङ्ग्रेस तपाईँलाई सहयोग गर्न तयार छ, के सहयोग चाहिन्छ भन्नुहोस्। एउटा सांसदका रूपमा म तपाईँलाई सहयोग गर्न तयार छु, के सहयोग चाहिन्छ भन्नुहोस् भनेर। जुन दिन हामीले अनुसूची संशोधन गऱ्यौँ, संविधान संशोधन गऱ्यौँ, त्यो दिन पनि मैले 3 मिनट मात्रै बोल्ने थियो। त्यो 3 मिनट बोल्दाखेरि पनि मैले प्रधानमन्त्रीज्यू यसरी नेपालको आज जुन चेत छ, हामीले दुनियाँभरि सबैलाई भन्नुपर्छ कि हिजोको नेपाल रहेन, 25 वर्ष अगाडिको नेपाल रहेन, त्यो नेपाललाई नेतृत्व गर्दै हुनुहुन्छ। त्यो नेपालको गुमेको भूभाग, अतिक्रमित भूभागलाई फिर्ता गराउने बेला छ। यो बेलामा के भन्दाखेरि तपाईँको काम अझ बढी बुद्धिमत्तापूर्ण हुनुपर्छ भनेर प्रधानमन्त्रीको त्यता हेर्नुहोस् किन हामीले संविधान संशोधन गरेदेखि यतिका दिन बित्यो, उहाँको ध्यान कहाँ गयो त? उहाँको ध्यान कहाँ गयो भने आफ्नै पार्टीमा अरूलाई कसरी सत्ताभन्दा बाहिर लाने, आफ्नो सत्ता कसरी बलियो बनाउने, प्रतिपक्षलाई कसरी होच्याउने, अनि कोरोनाको यत्रो मारामारीमा कोरोनाबाट देश जनतालाई जोगाउनेतर्फ लाग्नु भएन, अर्थतन्त्र सङ्कुचित हुनबाट अर्थतन्त्र जोगाउनेतिर लाग्नु भएन। तिनवटा हाम्रो आज कठिनाइ, एउटा के भन्दाखेरि जनतालाई कोरोनाको सङ्क्रमण जोगाउने, दोस्रो हाम्रो अर्थतन्त्रलाई धेरै सङ्कुचित हुन नदिने, तेस्रो अतिक्रमित भूभाग फिर्ता गर्ने। यो तिनटै काममा प्रधानमन्त्री लाग्नु भएको छैन। प्रधानमन्त्रीको मूल ध्यान चाहिँ बिहानदेखि बेलुकीसम्म आफ्नो पार्टीभित्र कसरी बलियो हुने, आफ्नो पार्टीभित्र विरोधीलाई कसरी पाखा लगाउने र आफ्नो पार्टीभन्दा बाहिरका प्रतिपक्षलाई कसरी कमजोर बनाउने, त्यो बाहेक काम गर्नुभएको छैन। त्यसैले मेरो अहिले पनि भनाइ के भन्दा प्रधानमन्त्रीजी नै सबैभन्दा बढी गम्भीर हुनुपर्छ। प्रधानमन्त्रीजी गम्भीर हुनु भएन भने उहाँले भूमि फिर्ता गर्न सक्नुहुन्न, जो हाम्रा लागि हामी सबै नेपाली देशभक्त नेपालीका लागि अत्यन्त दुःखद कुरा हुन्छ।
हुन्छ, अब मेरो अन्तिम प्रश्न यो छ होइन, अब अहिले देशमा जुन हामी सङ्कटबाट गुज्रिरहेका छौँ त्यो सबैलाई थाहा छ होइन, त यहाँले पनि भन्नुभयो कि अहिले अर्थतन्त्र कमजोर छ, हामी कोरोनासँग लडिरहेका छौँ होइन, दिन प्रतिदिन सङ्क्रमितको सङ्ख्याहरू बढिरहेको छ। यसबाहेक पनि सम्पूर्ण संवैधानिक अङ्गहरू खाली छन् होइन, विश्वविद्यालयका अधिकांश पदहरू रिक्त नै छन्। अब यसमा पनि खासै यहाँहरू प्रमुख प्रतिपक्षी दल भएको हिसाबले अथवा सरकारको जुन काण्डै काण्डमा मुसिएको छ, यसमा प्रमुख प्रतिपक्षी दलको हिसाबले पनि यहाँहरू अलिकति कमजोर हुनुहुन्छ र यहाँहरूले कुनै पहल पनि गर्नुभएको छैन भन्ने यहाँहरूको आरोप छ होइन, यहाँहरूलाई आरोप पनि लाग्ने गरेको छ। तपाईँहरू सरकारको सहगोत्री त होइन नि?
होइन, हामीले किन पहल गरेका छैन? हेर्नुहोस् के भन्दाखेरि संवैधानिक निकायहरूमा नियुक्ति गर्नको लागि संवैधानिक परिषद छ, आयोगहरू बनाउन संवैधानिक परिषद, संवैधानिक परिषद विशिष्ट यो व्यवस्था हो। संवैधानिक परिषदमा कार्यपालिका हुन्छ, न्यायपालिका हुन्छ, व्यवस्थापिका हुन्छ, सरकारका तिनै अङ्ग हुन्छन्, सत्ता हुन्छ, प्रतिपक्ष हुन्छ। जुन ठाउँमा देशको प्रधानमन्त्री हुन्छ, प्रधान न्यायाधीश हुन्छ, सभामुख, उपसभामुख, राष्ट्रसभाको अध्यक्ष र प्रतिपक्षी दलको नेता हुन्छ, त्यो संस्था भनेको समग्र नेपाललाई प्रतिनिधित्व गर्ने, त्यहाँ सत्ता र प्रतिपक्ष हुनु। अरू सबै नियुक्ति, अरू प्राय सबै नियुक्तिमा सत्ताले जसलाई जनताले जिताएको छ, प्रधानमन्त्रीले मन्त्री परिषदले निर्णय गर्छ। यो प्रधानमन्त्रीले मन्त्री परिषदले निर्णय गर्ने ठाउँ होइन, यो अलग ठाउँ, यसको विशेषता छ। विश्वविद्यालयहरू त्यसै गरी प्राज्ञिक काम गर्ने मुख्य थलो हुनुपर्छ। आजको दिनमा सरकारले त्यहाँ पनि नियुक्ति गर्ने कुरामा त्यसरी सबै नेपालीको साझा थलोको रूपमा त्यहाँका मानिसहरू नियुक्ति गर्दा उनको क्षमताका आधारबाट गर्नुपर्छ भन्ने भन्दा कसरी प्रधानमन्त्रीले आफ्नो सत्तालाई बलियो बनाउने, सत्तालाई जोगाउने, पार्टीभित्र बलियो हुने, देशभित्र अरूलाई पाखा लगाउने, त्यसका लागि मात्रै नियुक्ति कसरी गर्न सकिन्छ भन्ने लाग्नु भयो हुनाले कठिनाइ भयो। भने प्रधानमन्त्रीले कोरोनाको सङ्क्रमण मुलुक पसिसकेपछि, लकडाउन हामी भइसकेपछि उहाँले के गर्नु, अध्यादेश ल्याउनु भयो। अध्यादेश भन्दाखेरि प्रतिपक्ष बेगरको, प्रधान न्यायाधीश बेगरको, प्रतिपक्षी दलको नेता र प्रधान न्यायाधीश असहमत भए पनि संवैधानिक निकायमा नियुक्ति गर्न सक्ने गरी। त्यतिखेर अहिले 5 जना छ, 5 जना मध्ये निर्णय गर्ने उहाँले ल्याएको अध्यादेश हो प्रधानमन्त्री र प्रधानमन्त्रीकै पार्टीबाट के अरे सभामुख हुनुभएको, र प्रधानमन्त्रीको पार्टीबाट राष्ट्रसभाको अध्यक्ष हुनुभएको व्यक्तिले बसेर निर्णय गरेदेखि, तीनजनाले निर्णय गरेदेखि प्रधान न्यायाधीश र प्रमुख प्रतिपक्षी दलको नेताले असहमत हुँदाहुँदै पनि निर्णय गर्न सक्ने गरी अध्यादेश ल्याउनु, त्यो अध्यादेश टिकाउन सक्नु भएन, फिर्ता गर्नु पर्यो, बाध्य हुनु पर्यो, त्यो बेग्लै कुरा। नभए प्रधानमन्त्रीको ध्यान त यसरी संवैधानिक परिषदलाई पनि सरकारको अङ्गका रूपमा, कार्यपालिकाको अङ्गका रूपमा रूपान्तरित गरेर मन्त्री परिषदले निर्णय गर्दाखेरि जसरी निर्णय गर्ने, जुन आधारमा निर्णय गर्ने हो त्यसै गरी निर्णय गर्ने बनाउन खोज्नु भएको थियो। संविधानको मूल मर्म विपरीत जान खोज्नु भएको थियो। त्यसैले हामीले त्यसमा विरोध गऱ्यौँ, उहाँकै पार्टीमा पनि विरोध हो, आम नागरिकले विरोध गर्यो, त्यसलाई फिर्ता गर्नु पर्यो। त्यस पछाडि उहाँले अहिलेसम्म नियुक्ति किन गर्नुभएको छैन भन्दाखेरि अब पुरानै व्यवस्थामा बस्ने हो भने प्रधान न्यायाधीश र प्रमुख प्रतिपक्षी दलको नेतालाई पनि चित्त नबुझाइकन नियुक्ति गर्न सकिन्न। त्यसैले उहाँ के भन्दाखेरि अब नियुक्ति गर्न चाहनुहुन्न, अल्मलाइराख्नु भएको छ है, नभए अहिलेसम्म किन नहुने, नहुनु पर्ने केही कारण थिएन। हिजो उहाँलाई अध्यादेश चाहियो आफ्नो भने जस्तो गर्नको लागि, उहाँ त्यसमा असफल भएपछि अब नियुक्तिको प्रक्रिया सबै बन्धक बनाएर राख्नु भएको छ उहाँले। योभन्दा नराम्रो चित्त नबुझ्ने कुरा त केही पनि हुन सक्दैन। संविधान विपरीत कुरा हो। प्रधानमन्त्रीजीलाई अब सबै लाज त्याग्नु भएको छ प्रधानमन्त्रीले।
हुन्छ, अन्तिममा यहाँलाई के भन्न मन छ भने?
खासै केही छैन। अहिले पनि म तपाईँसँग अनुरोध गर्छु कि अहिले पनि हामी अझ कठिनाइमा छौँ। कोरोनाको सङ्क्रमण अहिले निकै बढ्ने क्रममा छ। यसकारण निकै बढ्ने क्रममा छ कि गएको 4 महिना 3 महिनाको लकडाउन र त्यसपछिको 1 महिनामा सरकारले जुन तयारी गर्नुपर्ने थियो, लकडाउन यसकारण गरिन्छ त्यो समयमा सरकारले तयारी गरोस्। लकडाउन यसकारण गरिन्छ कि एक्केबाजी सङ्क्रमण नफैलोस्। लकडाउन यसकारण गरिन्छ कि लामो समयसम्म थोरै मानिसलाई मात्रै फैलोस् भनेर। हरेक 2 दिनमा डबल हुने भन्दा हरेक 5-6 दिनमा मात्रै सङ्क्रमणको सङ्ख्या डबल हुने खालको स्थिति भयो भने अनि तिनको अस्पतालको व्यवस्था, अस्पतालका शय्याहरू, अस्पतालमा आइसियुको फेसिलिटी, अस्पतालमा के भन्छ भेन्टिलेटरको फेसिलिटी, अरू स्वास्थ्य कर्मीहरूलाई सुरक्षित रूपमा सङ्क्रमितहरूलाई अलग राख्ने त्यो खाले काम गर्नको लागि लकडाउन गर्यो। त्यो सबै काम नगरे हुनाले सङ्क्रमण असाध्यै चाँडै फैलिएको छ। यो बेला मैले तपाईँको यो टेलिभिजन मार्फत मैले सबैलाई अनुरोध गर्छु, सुरक्षित बस्नुहोस्। आजको दिनमा सबैभन्दा महत्त्वपूर्ण कुरा सुरक्षा हो। तपाईँको ज्यान, तपाईँको प्रियजनहरूको ज्यान र तपाईँको छिमेकको ज्यान जोखिममा छ। ज्यान जोगाउनेतर्फ लागौँ। ज्यान जोग्यो भने बिस्तारै हामीले अर्थतन्त्रलाई पनि कम क्षतिबाट बाहिर निकाल्न सक्छौँ र त्यस पछाडि आउने दिनमा फेरि हामी उत्तिकै जाँगरका साथ देशको आफ्नो सबैको उन्नतिका लागि काम गर्न सक्छौँ। अहिले जोखिम छ, जोखिमबाट बच्ने बेला हो, जोखिमबाट बचेर काम गर्नुहोस्, त्यही अनुरोध गर्न चाहन्छु।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद, यहाँले समय दिनुभयो हाम्रो लागि र यस्तै महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि हार्दिक धन्यवाद छ, मलाई अवसर दिनुभयो मेरा विचारहरू राख्नका लागि। धन्यवाद।